फाइनली अहिले चाहिँ हामी स्कुल पनि आइपुगिसकेको छौँ। रानी हामीले फोटोसुट पनि गर्दैछौँ। सबैजना आफ्नो यसरी मजाले बसेको छन् र फोटो पनि खिच्दैछौँ है त। हेलो नमस्ते, welcome back to my channel super TC आइ। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै राम्रै छु। सो आजको भ्लग चाहिँ हनीबी फिल्ड भिजिटिङ हुँदै गएको छ। त्यो कारणले गर्दा हामी चाहिँ बिहानै 6 बजे चाहिँ स्कुल पुग्ने भएको कारणले गर्दा चाहिँ 5 बजे उठेर लगभग अहिले 5:30 भइसकेको छ र अहिले चाहिँ हामी सबैजना स्कुल जाँदैछौँ है त। ल सो आजको भ्लगमा कतिको मजा आउँछ हेर्दै जाऊँ है त। ल के के नयाँ कुरा सिक्छौँ है त आजको भ्लगमा। फाइनली अहिले चाहिँ हामी स्कुल पनि आइपुगिसकेको छौँ। अझै सबैजना त आइपुग्नु भएको छैन, तर हामी चाहिँ अगाडि आइसकेको छौँ है त। अझै सरहरू पनि आउनु भएको रहेनछ। चाहिँ हामी स्कुल पनि आइपुगिसकेको छौँ र अलि छिटो आएको कारणले गर्दा अझै स्टुडेन्ट अझै आउनुभएको छैन। त्यही भएर अहिले चाहिँ हामी यसो बास्केटबल खेलौँ कि भनेर अलि खेल्दैछौँ होइन। सो अहिले चाहिँ हामी जाने बेला हुन लागिसक्यो, तर अझै हाम्रो सेक्सन वाइज हामी चाहिँ बस्न लागेको छौँ। तर सेक्सन वाइज बस्दा चाहिँ हाम्रो अहिले बसमा चाहिँ लगभग 3-4 जना मात्रै भएको छौँ, तर अलि थोरै नै छौँ है त। ल सो आजको हाम्रो हनीबी फिल्ड भिजिटको हाम्रो कोअर्डिनेटर सर चाहिँ हाम्रो विशाल सर हुनुहुन्छ। सर welcome sir मेरो भ्लगमा सर।
ओके परमेश भाइ, धन्यवाद। हामी हाम्रो आज कक्षा 10 का सम्पूर्ण भाइ बहिनीहरूलाई थ्योरिटिकल नलेज मात्र नभएर प्र्याक्टिकल नलेजको लागि हामीले बी फार्मिङमा गएर त्यहाँ विभिन्न खालको बीको डाइभर्सिटीहरू कस्तो छ, स्पिसिस कस्तो हुन्छ भन्ने कुरा जानकारी पाउनेछौँ र नजिकैको चरिङ्गे दहमा गएर त्यहाँनिर प्लान्ट्सको डाइभर्सिटी कस्तो छ भन्ने कुरा आज भाइ बहिनीहरूलाई हामीले चाहिँ सिकाएर आउनेछौँ र हामीले धेरै किसिमका नलेजहरू गेन गर्नेछौँ भन्ने आशा गरेको छौँ।
ल हस्, thank you sir. चाहिँ हामी पल्सा पढेको स्कुल चाहिँ आइपुगिसकेको छौँ यतातिर र अब हामी जाने चाहिँ रामपुर होइन? रामपुर जाने हो। ल रमाइलो गर्नुपर्छ है त। ल फाइनली अहिले चाहिँ हामी ड्याम पनि आइसक्यौँ है त। हामी हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगिसकेको छौँ रामपुरमा। सो अहिले चाहिँ अब हामी चाहिँ यहाँ मन्दिरमा दर्शन गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामी यहाँदेखि धेरै आजको ठाउँ चाहिँ अलिक धेरै नै भएको कारणले गर्दा बिस्तारै बिस्तारै सबै ठाउँमा आज भिजिट गर्नेछौँ है त। अहिले चाहिँ हामी रामपुरको मन्दिरमा आइपुगिसकेको छौँ। सो फाइनली अहिले चाहिँ हामी मन्दिरभित्र एन्ट्री भइसकेको छौँ र यहाँको मन्दिर हेर्न सक्नुहुन्छ हजुरहरूले, रामपुरको मन्दिर। यता चाहिँ यस्तो मूर्ति रहेको छ भनेपछि चाहिँ यतातिर एउटा मन्दिर र उतातिर पनि एउटा मन्दिरहरू रहेको छ र बिहानको समयमा हल्का दर्शन पनि गर्ने भयो र त्यही कारणले गर्दा हामी यसो भिजिटिङको कारणले गर्दा हामी चाहिँ यहाँ पनि यसो दर्शन गरौँ न त, हेरौँ न त भनेर यो पनि भिजिटिङमै परेर अहिले हामी आएको छौँ है त यहाँभित्र। अहिले चाहिँ हामी ठ्याक्कै यो रामपुर हनुमान मन्दिरको ठ्याक्कै पछाडितिर छौँ र सरले भन्दै हुनुहुन्छ कि अहिले चाहिँ यहाँनिर चाहिँ बबे नदीको मुहान चाहिँ छ भन्नुभएको छ। सबैजना त्यही हेर्न लागेको छन् र अब हामी यहाँदेखि कहाँ जान्छौँ के जान्छौँ केही थाहा छैन, मलाई पनि थाहा छैन र सरहरूले जहाँ जहाँ लग्नुहुन्छ हामी पनि त्यही त्यही जाने होइन। र नमस्ते। सो अहिले चाहिँ हामी फेरि अब हाम्रो बसमा चढिसकेको छौँ र फेरि अब यहाँदेखि कन्टिन्यू गर्नुपर्ने हुन्छ, अगाडि जाने है त। अहिले चाहिँ हामी चरिङ्गे दह चाहिँ आइपुगिसकेको छौँ र रमाइलो गर्नुपर्ने छ यहाँ चरिङ्गे दहमा लास्टै। ल ह्याप्पी छैन? लाइक सब्सक्राइब गाइस, लाइक जाम है त। ल है, यिनीहरू पनि हिँड्दैछन् मस्तले। यता आजको भिजिटमा कस्तो भइरहेछ सर हजुर?
ओ बाबा, एकदम I am enjoying very much.
Yes sir. ल जाम है त। ल फाइनली हाम्रो फोटोसुट पनि भइसकेको छ र अब चाहिँ हामी यसो तलतिर जाँदैछौँ है त। सबैले यसरी तल ड्याममा चाहिँ झरिसकेको छन्। अब फोटोसुट हुँदैछ यहाँ। फोटो खिच्नेले फोटो खिचिरहन्, भिडियो बनाउने भिडियो बनाइरहन्। सो अब चाहिँ सरले यहाँ केही प्लान्टहरूको बारेमा के भन्न जाँदै हुनुहुन्छ, सो के के भन्नुहुन्छ सुनौँ है त।
रामपुर 1 बुका भन्ने ठाउँमा छौँ। घोराइदेखि लगभग 10 देखि 15 किलोमिटर जति हामी यहाँ आएर हामीले यो प्लान्ट्सको बारेमा स्टडी गर्न लाग्छौँ। अब यो प्लान्ट्सको बारेमा हामीले किताबमा पनि हामीले एल्गी भन्ने पढ्छौँ, ब्रायोफाइटा, टेरिडोफाइटा भन्ने कुरा हामीले पढ्यौँ।
हो। अब त्यो एल्गी चाहिँ अब यसभित्र हुने भएको कारणले गर्दा, अक्वेटिक हेबिटाट हुने भएको कारणले गर्दा हामीले अब सकेसम्म अहिले उतातिर गएर हेर्ने कोसिस गर्नेछौँ। र अर्को के छ त भन्दाखेरि यो ठाउँ भनेको कस्तो हुन्छ त भन्दाखेरि फर्नको लागि उपयुक्त ठाउँ हो। र फर्न भनेको कस्तो ठाउँमा पाइन्छ भन्यो भने यो स्याडी र मोइस्ट एरिया। र यसरी हेऱ्यो भने यहाँनिर नजिकैको पानी छ र यहाँनिर मोइस्ट पनि छ, इभन यहाँनिर स्याडी पनि छ कि छैन? छ। त्यस कारणले गर्दा यहाँनिर के छ त डोमिनेन्टको रूपमा कुन प्लान्ट छ भन्दा यिनी सबै फर्न हुन्। यिनी सबै के हुन्? फर्न हुन्। र मैले एउटा सानो जानकारी तिमीहरूलाई कसको बारेमा दिएँ त भन्दाखेरि यो ड्यामको बारेमा दिएँ। मैले जहाँसम्म लाग्छ यो मैले पोहोर पनि सोधेको थिएँ, अब कतिको सही हुन्छ हुँदैन, तर मैले सुनेको भरमा भन्दैछु। यो ड्याम चाहिँ के हो त भन्दाखेरि यो सुरायु भन्ने यो खोला अथवा यो मुहानबाट यो सुरु भएको हो। र यहाँनिर के थियो त भन्दाखेरि यो पानीको मुहान थियो अरे, र त्यो पानीको मुहानबाट चाहिँ पानीहरू बिस्तारै कलेक्सन भइरह्यो र यसलाई चाहिँ त्यो नेचुरल थियो र नेचुरल मात्रै नभएर पछि यसलाई आर्टिफिसियलमा पनि मान्छेले मानव निर्मित पनि हो रे यो दुइटै, अथवा पहिला नेचुरल थियो पछि चाहिँ यो आर्टिफिसियल गरेर यो मानव निर्मित हो है। धेरै जस्तो रोल भनेको मान्छेले रोल खेलेको छ। र यो किन खेलेको छ त भन्दाखेरि यहाँनिर पानी पनि आयो र यसरी वरिपरिको पानी सबै बर्खामा यिनी सबै पानी बन्छ है। सो यो वाटर सेड अब हामीले चाहिँ सामान्य के बुझ्नु पर्यो त भन्दाखेरि मान्छेले किन बनायो त भन्दाखेरि यसलाई एउटा अट्र्याक्सनको भ्यू अथवा टुरिस्टको अट्र्याक्सनको लागि मान्छेले निर्मित चाहिँ गरे। अब मान्छे पनि कोही कोही मान्छेहरू अब इन्टरनल बाहिरपट्टिको फरेन टुरिस्टहरू त आउँदैन, तर हामी लोकल टुरिस्टहरू अथवा यतै नेसनल टुरिस्टहरू आएर अड्क्या छ त भन्दाखेरि माछा पालनको रूपमा पनि यसलाई के गरिरहेको छ त युटिलाइज पनि गरिराखेका छ। र यो इन्टरटेनमेन्टको स्पोट पनि भयो र प्लस यसलाई चाहिँ के छ त भन्दाखेरि सिँचाइ पनि गर्छ भन्ने कुरा चाहिँ सुनिएको छ है, सिँचाइ पनि गर्छ र अर्को कुरा फिस फार्मिङ पनि गर्छ यो लोकल पिपुलहरूले भन्ने कुरा चाहिँ यहाँनिर सुनिएको छ।
हामीलाई यहाँ सरले केही प्लान्टहरूको बारेमा पनि भन्नुभयो र त्यस पछाडि चाहिँ अहिले त्यो भनिसकेपछि चाहिँ अहिले हामीले फोटो खिचौँ न त केही मेमोरीको लागि हुन्छ भनेर चाहिँ अहिले हामीले फोटोसुट पनि गर्दैछौँ। सबैजना आफ्नो यसरी मजाले बसेको छन् र फोटो पनि खिच्दैछौँ है त। फोटो पनि खिचिसक्यौँ है त।
अब चाहिँ यहाँदेखि हामी जाँदैछौँ अर्को डेस्टिनेसनमा।
ल, अर्को डेस्टिनेसनमा अब चाहिँ हामीले
तपाईँहरू चाहिँ भ्लगहरू हेरिदिनु होला अन्तिमसम्म।
ल, लाइक सेयर सब्सक्राइब चाहिँ गरेर जानु होला। र अनि अर्को कुरा अहिले चाहिँ अब हामी एल्गी पनि हेर्ने भनेको छौँ र भेट्यो भने त्यो पनि हेर्नेछौँ है त। मेरो भ्लगमा
फर्म के अरे फन
अहिले चाहिँ हामीले यहाँ केरा वितरण गर्दैछौँ।
मान्छे जाउँ।
सबैले यसरी मजाले दुई दुईवटा केरा चाहिँ खाँदैछन् है त। अहिले चाहिँ हामी फाइनली जो हाम्रो फिल्ड भिजिटको आजको मेन हामी आउनुपर्ने ठाउँ हनी बी भिजिटिङको लागि जो हामी आउन खोजेको थियो सुरुमा चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ यही नै हो है। हनी बी भिजिटिङको लागि हामी चाहिँ वास्तवमा आउन खोजेको चाहिँ यहीँ, तर हामी त्यस्तै अरू पनि घुम्यौँ होइन। र अब चाहिँ हामी यहाँको बारेमा केही जान्छौँ अनि घरतिर जान्छौँ है त। सो अहिले चाहिँ हामी यहाँ हनी बी भिजिटिङको लागि आएको थियौँ र अहिले चाहिँ एकदमै घाम भएको कारणले गर्दा पालै पालो गरौँ न त भनेर अहिले चाहिँ केटीहरूको टर्न छ र केटीहरूको टर्न सकिसकेपछि हाम्रो त्यो बारेमा बुझ्ने पालो छ र अहिले त्यति बेरसम्म चाहिँ हामी यहाँ यसो रेस्ट गर्न आएको छौँ यहाँ यतातिर। सो बसौँ अनि अलि हाम्रो पालि आइसक्यो जाम्ला है। अहिले चाहिँ अब हाम्रो पालि पनि आइसकेको छ र यहाँ कस्तो रहेछ के रहेछ हेरौँ है त। ल यसरी यो चाहिँ नटक्नेवाला मौरी चाहिँ रहेछ होइन,
मलाई
कालो हुन्छ। खै देखाउ त।
अनि यिनीहरू अरू एउटा एउटा Queen bee.
रहेछ। अनि ड्रोन बी पनि हेरिसक्यो, केटा अब हेर त, केटा पनि हेरिसक्यो, स्टिङ हुँदैन, टोक्दैन है। अनि अर्को रहेछ सबै वर्कर बी हुने नि, यिनी घुम्ने बाहिर घुमेका सबै वर्कर बी हुन् है। नेक्टर खोज्ने, पोलेन ग्रेन खोज्ने, के के खोज्ने हो, खाना खोज्ने, सबै चाहिँ वर्कर बीले गर्छ।
फाइनली आजको भिजिटिङ चाहिँ सकिसकेको छ। अब हामी चाहिँ यहाँदेखि सिधै घरतर्फ लाग्नुपर्ने हुन्छ है त। र कतिको रमाइलो भयो सब्सक्राइब चाहिँ गरेर जानु होला है त। अहिले चाहिँ म घर पनि आइसकेको छु र मैले भ्लग एन्ड गर्ने बेला भइसकेको छ। अनि आजको हाम्रो फिल्ड भिजिटमा चाहिँ एकदमै रमाइलो भयो र फन पनि भयो। अनि त्यही सँगसँगै हामीले कुनै पनि कुराको नयाँ कुरा चाहिँ सिक्न पायो आजको फिल्ड भिजिटमा। र सरहरूले पनि एकदमै राम्ररी गाइड गरिदिनु भयो हामीलाई र thank you भन्न चाहन्छु सरहरूले यदि भिडियो हेर्दै हुनुहुन्छ भने। सो आजको भिडियो यति नै र सब्सक्राइब चाहिँ गरेर जानु होला। सो यति नै, thanks for watching, bye.